हामीलाई चिन्ता छ। ठिकै 3 वर्ष अगाडि हामीले संयुक्त वामपन्थी गठबन्धनबाट चुनाव लड्यौँ, मुलुकभरिको यो नतिजा प्राप्त गर्यौँ। ठिकै 2 वर्ष अगाडि भन्दा केही 2 वर्ष केही महिना अगाडि पार्टीलाई एकताबद्ध गर्यौँ, एउटा ऐतिहासिक उत्साह हामीलाई प्राप्त गर्यौँ। अब नेपाली जनताको चाहना कम्युनिस्ट पार्टीहरू मिलेर अघि बढुन् भन्ने सपना थियो, त्यसलाई साकार पार्ने नेतृत्व कमरेड केपी ओलीले लिनुभएको थियो। आज पार्टी एकता भएको थोरै समय पश्चात नै एकीकरणको कार्य सम्पन्न नभइकन नै पार्टीको यो विभाजनको तहमा आइपुग्दा साह्रै कसैको मन खुसी छैन, सबै चिन्ताले ग्रस्त छन्। म तपाईँहरूको अनुहार हेरिरहँदा त्यो अनुहारभित्र निराशा, शङ्का र आशंका व्यक्त भएको भाव झल्किरहेको छ। अनि नेताहरू आएर भन्ने गर्छन्, जहिले पनि पार्टी विभाजन हुन्छ, फेरि हामीलाई पार्टीमा लाग लाग भनेर भनिरहेका हुन्छन्, उत्प्रेरणा गरिरहेका हुन्छन्। यो गति कहिलेसम्म अगाडि बढ्ने? यो प्रश्न तपाईँहरूको अनुहारमा पढ्दाखेरि मैले त्यही अनुभूति गरेको छु र मलाई पनि त्यस्तै लाग्न सक्छ। जिन्दगीको लामो आरोह अवरोहमा प्रत्येक पटक 29 सालमा अनेरा सोभिउ 7 क्लासमा पढ्दाखेरि अखिल नेपाल राष्ट्रिय विद्यार्थी युनियनमा सदस्यता लिएर अगाडि बढ्दै 34 सालसम्म निरन्तर रूपमा तत्कालीन कोअर्डिनेसन कमिटी नेकपा मालेसँग सम्पर्क भएर सङ्गठन गर्दै अगाडि बढ्दै आज 60 उमेर पार भइरहेको छ। यो 60 वर्षको उमेरपछि पनि फेरि सङ्गठन गर्नुपर्ने, नेपाली कम्युनिस्ट आन्दोलन बिउजाउनु पर्ने, एकीकृत गर्नुपर्ने र पुनर्गठन गर्नुपर्ने ऐतिहासिक क्षणमा उभिँदा मान्छेको स्वाभाविक रूपमा मन खुसी हुँदैन र तपाईँहरूको पनि खुसी छैन। तर खुसी नहुँदा नहुँदै पनि बाध्यतावश नेपाली कम्युनिस्ट आन्दोलन बचाउनको लागि, आन्दोलन विसर्जनबाट उन्मुक्ति दिलाउनको लागि, सिंह रूपमा क्रान्तिकारी धारा अघि बढाउनको लागि हामीले पुनर्गठन नगरिकन सुख छैन। त्यही तहमा अहिले हामी यहाँ उपस्थित भएका छौँ। आदरणीय कमरेडहरू, साथीहरूले भन्नुहुन्छ, कतिपय बाहिर सुनिन्छ, यो विभाजनभित्र कुनै सैद्धान्तिक ग्राउन्ड छैन र कार्यक्रममा कुनै फरकता छैन र योजनामा कुनै फरकता छैन। बिना सिद्धान्त, बिना कार्यक्रम, बिना योजना यो पार्टी विभाजनको तह भएको छ। फरक मत नराखिकन यो पार्टी विभाजन भएको छ। केवल पद र भागबण्डाको लागि यो पार्टी विभाजन गरेका छन्। यसमा नेताहरू दोषी छन्। म तपाईँहरूको अगाडि एउटा बिम्ब सुनाउन चाहन्छु। खुर्कोटमा कमरेड ईश्वर पोखरेल हामीसँगै चिया खाँदै थियौँ। एकजना सुरेश देवकोटा भन्ने करिब 65 वर्षको दाजुले भन्नुभयो, यो पार्टी फुटाउनेहरू जसले पार्टी फुटाउन अग्रता लिए, जो पार्टीलाई धुजा धुजा पारे, त्यो पार्टी फुटाउनेहरूलाई तपाईँहरू बसेर किन थुन्नु भएन, किन कुट्नु भएन, किन गोली हानेर मार्नु भएन भनेर उहाँ एकजना सुरेश देवकोटा साथीले भन्दै हुनुहुन्थ्यो। हामीले सुनिरह्यौँ, यो पार्टी विभाजन गर्नेहरूलाई तपाईँले भोलि पनि गोली हानेर मार्नुपर्छ। प्रचण्ड त त्यस्ता थिए थिए, उनको काम पार्टी फुटाउने, उनको काम सरकार ढाल्ने हो, त्यही कुरा गरे। झलनाथ माधव नेपालहरू किन त्यसो गरे, त्यसलाई किन मारिँदैन भनेर उनीहरू बोले। हामीले उहाँलाई सम्झायौँ, नेपालको कानुनले मार्ने दण्ड दिँदैन। हामी मानव अधिकारको पक्ष पोषण गर्छौँ, नेताको सम्मान गर्छौँ, तर उहाँलाई चाहिँ दण्ड दिने भनेको उहाँलाई चाहिँ सिंह रूपमा पार्टी कार्यकर्ताहरूलाई एकजुट पारेर नेकपा केपी ओली पक्षसँग आबद्ध गराएर अघि बढेर उहाँलाई नाङ्गे धार पार्यो भने त्यही नै सजाय हुन्छ। त्यस कारण यो धारमा बस्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेँ। उहाँले अझै आक्रोश व्यक्त गर्दै हुनुहुन्थ्यो, सूर्य चिन्ह लिएर आउनुहोस्, ती सबैलाई देखाइदिन्छु भनेर प्रतिबद्धता व्यक्त गर्दै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो पार्टी विभाजनको सङ्घारमा आइपुग्दा जुन जुन खालका समस्याहरू हामीले भोगेका छौँ, जुन जुन अभिव्यक्तिहरू हामीले सुनेका छौँ, यो अभिव्यक्तिमा खुसी मान्न रहर छैन। तर म व्यवस्थाको साथ भन्छु, अहिले सैद्धान्तिक र राजनीतिक र मुद्दामा डिफरेन्स छ कि छैन? अहिले स्वाभाविक रूपमा हामीले यो कम्युनिस्ट आन्दोलन पुनर्गठन गरिरहँदा चार पाँचवटा कुरालाई ध्यान दिनुपर्छ। अहिलेको लडाइँ स्वाधीनताको रक्षा, राष्ट्रियता र सुदृढीकरण, राष्ट्रियतालाई सुदृढीकरण गर्दै अगाडि बढ्नुपर्ने एउटा अवस्था छ भने अर्को अवस्था राष्ट्रिय आत्मसमर्पणवादको विरुद्ध जुझ्नुपर्ने अवस्था छ। आज हामी जतिबेला केपी ओलीले जुन राष्ट्रिय एकतालाई सुदृढीकरण गर्ने, राष्ट्रिय स्वाधीनतालाई सबल बनाउने र राष्ट्रिय अखण्डता र सार्वभौमिकताको रक्षा गर्ने जुन पहल कदमी गर्नुभएको छ, नेतृत्वको पहल कदमी गर्नुभएको छ, त्यसको विरुद्धमा कसैको टाट्टामा घाँस खाएर ती घाँस खानेहरूले राष्ट्रियताको मुद्दालाई कमजोर बनाउन र नेपालको स्वाधीनताको आन्दोलन कमजोर बनाउन, सार्वभौमिकतालाई कमजोर बनाउन आत्मसमर्पणवादी चिन्तन अगाडि सारेर गएका छन्। त्यसैको प्रतिफल यो तहमा आएको हौँ। अहिले हामी सम्पूर्ण नेकपा एमाले जसले केपी ओलीलाई नेता मानेका छौँ, हामी राष्ट्रिय स्वाधीनतालाई सुदृढीकरण गर्नुपर्ने आवश्यकता छ। यो अत्यन्त महत्त्वपूर्ण सवाल हो, यो चान्चुने सवाल होइन। त्यसकारण सैद्धान्तिक बहस छैन भन्यो भने हिजो कम्युनिस्ट आन्दोलनमा हामी लागिरहँदा हामीले भनेका तीन मुद्दा थिए। एउटा राष्ट्रियता, जनवाद र जनजीविका। यही तीनवटा मुद्दामा हामी सङ्गठित भएका थियौँ र आन्दोलन गरेका थियौँ। आज हामीले राष्ट्रिय स्वाधीनताको आन्दोलनको झन्डा बोक्नुपर्नेछ, त्यति बेरसम्म बोक्नुपर्नेछ जति बेरसम्म कालापानी लिम्पियाधुरा लिपुलेख नेपालको सार्वभौमिकताभित्र आउँदैन। त्यहाँका सेनाहरू हामीले बाहिर पठाउन सक्दैनौँ। सुस्ता र सुस्ताका भारतले मिचिएको भूमिहरू फिर्ता गर्न सक्दैनौँ। हिजो जङ्गबहादुरले गाडेका जङ्गे पिलरहरूलाई रक्षा गर्न सक्दैनौँ। त्यति बेरसम्म राष्ट्रिय स्वाधीनताको आन्दोलन, नेपालको सार्वभौमिकता अखण्डतालाई हामीले बचाउनको लागि सङ्घर्ष गरिरहनुपर्छ। अहिलेको नेतृत्व केपी ओली यस सभालाई नेतृत्व गर्नुभएको छ, त्यसकारण हामी केपी ओलीको साथमा छौँ र यो पार्टीको साथमा छौँ। दोस्रो कुरा कमरेडहरू, अहिले मान्छेले प्रश्न गर्छन् केपी ओलीले सदन विघटन गरिरहँदा अहिले चाहिँ त्यो संविधानको उल्लङ्घन गरेको छ, संवैधानिक अधिकारको हनन गरेको छ, कु गरेको जस्ता प्रश्नहरू अहिले तपाईँहरूको अगाडि आउने गर्छन्। कहिलेकाहीँ सुन्दा दुई तिहाई बहुमतको नजिक पुगेको किन सदन विघटन गर्नु पर्यो, साँच्चै केपी ओलीले अपराध गरे कि भनेर तपाईँलाई लाग्न सक्छ, तपाईँहरूको मनमा हुनसक्छ। अहिले यदि यो सदन विघटन नगरेको भए त्यति बेला चाहिँ संवैधानिक को हुन्थ्यो, यो संविधान रहँदैन थियो। संविधान बचाउन, कानुनको रक्षा गर्न यो सदनको विघटन गरेको। जहाँसम्म पार्टीभित्रको दुनियाँमा थाहा छ, जति बेला दुई तिहाई बहुमत आयो सिट त्योभन्दा बेसी सिट प्राप्त गरेको होस्, पार्टीभित्र अन्तर्द्वन्द्व अन्तसङ्घर्ष हुन्छ। पार्टी नेता र संसदीय दललाई थाहा नदिकन आन्तरिक षड्यन्त्र गरिन्छ अथवा अविश्वासको प्रस्ताव राखिन्छ अथवा समावेदन गरिन्छ अथवा राष्ट्रपतिलाई महाअभियोग लगाउने प्रस्ताव गर्छ भने प्रधानमन्त्रीले आफ्नो कार्यकारी अधिकार प्रयोग गरेर हाम्रा सम्मानित संस्थालाई बचाउनु पर्छ र सदन के अरे नेपालको कानुन र संविधानलाई बचाउनु पर्छ। मुलुकको संहिता खारिज गर्ने, धर्मनिरपेक्षता खारिज गर्ने, गणतन्त्र खारिज गर्ने षड्यन्त्र सडक उठेका छन्, तिनबाट बचाउनलाई यो गर्नै पर्थ्यो। ती तागत त्यही सरकार सहयोग पूर्ण गरी काम गरिएका थिए। त्यसो भएको कारणले गर्दा आज संविधानको रक्षा, कानुनको रक्षा र संसदीय मूल्य परम्पराको मान्यता स्थापित गर्नको लागि, यसलाई सुदृढीकरणको लागि बाध्यात्मक रूपमा हामीले सदन विघटन गरेका हौँ।